क्रिस्चियन गीतमा खेलेको थिएँ।
तपाईँको एउटा गीत,
अब उहाँहरूलाई देखाउनु पऱ्यो नि मेरो के रहेछ धर्म संस्कार भन्ने कुरो। यी गणेश भगवान् हुनुहुन्छ, तुलसाको मोठ छ, बाबु आउने ठाउँमा लक्ष्मीको फोटो राखिएको छ, यी गणपति बाबाको यहाँ छ।
तर कतिपयले चाहिँ बुवा क्रिस्चियन भएर चाहिँ क्रिस्चियनको प्रचार गरेको पनि भन्ने आरोप छ क्या बुवामाथि,
होइन, मैले कसलाई चाहिँ भनेको छु त, क्रिस्चियन बन्नु पऱ्यो है तपाईँ भनेर कसलाई भनेको छु, त्यो मान्छे मलाई ल्याउनु पऱ्यो। कलाकारले एउटा गीतमा अभिनय गरे मात्रै हो, फेरि डलर लिएर धेरै लिएर भनेर भन्नु होला।
पैसा खाएर लिएर पनि प्रचार गरे पनि भन्ने आरोप छ फेरि तपाईँमाथि।
पैसा दारी बालाई र मलाई शोषण गरेको कुरा तपाईँहरू सबै पूजा कोठा छ होइन, रुद्राक्षले सम्मान गर्नुहुन्छ कति ठाउँमा। यहाँ पूजा कोठा छ मेरो, त्यहाँ शालिग्राम हुनुहुन्छ, यसलाई थाहा छ। त्यो गीतमा हामीले पारिश्रमिक लिएको पहिलो गीतमा 10,000, दोस्रो गीतमा 12,000। त्यो पनि ए थोरै भयो यो त भएन भने मैले बा त दारी बा त बोल्दै नबोल्ने है हाँस भनिदिने।
उहाँ बोल्दै हुन्न।
मलाई उहाँ के अरे ऊ प्रचारक भनेर एउटा क्रिस्चियन गीतमा खेलेको थिएँ।
तपाईँको एउटा गीत,
अब उहाँहरूलाई देखाउनु पऱ्यो नि मेरो के रहेछ धर्म संस्कार भन्ने कुरो।
तपाईँले क्रिस्चियन गीतमा खेलेको, तपाईँले क्रिस्चियनको प्रचार गर्नुभयो, तपाईँमाथि आरोप पनि छ नि, यो साँच्चीकै हो यो?
होइन, गीत खेले हो मैले,
तपाईँले प्रचार पनि गर्नुभयो नि, प्रचार गर्नुभयो नि।
प्रचार कहाँ गरेँ खोइ, त्यही गीतमा
आमा कतिले भने त्यो कुरा त
अभिनय गरे। अब यहाँ मेरी श्रीमती यसरी टिको लाउँछिन्, म घरबाट निक्लिँदाखेरि मलाई टिको लाएर जानु भन्छिन्।
कस्तो गाली
म परमेश्वरलाई मान्ने हो, भगवान् भोलेनाथ, दुर्गा माता, ती त्यो जुन गीत खेले ती पनि ईश्वर एउटै हुन् क्या। त्यो मान्छेले मान्ने तरिका अलग भयो होइन। अब क्रिस्चियन धर्म मान्नेको नि शरीर नै हो, मन नै हो, त्यही सास फेर्ने हो। क्रिस्चियन प्रभुले अर्कै सास दिनुहुन्न। हाम्रो भोलेबा यी ती नजिकै हुनुहुन्छ, भोलेनाथको छिमेकी हुँ म होइन। मेरो हजुरबा देख्न पाइनँ, बा आमा हामी सबै हिन्दू धर्ममा छौँ
तर तपाईँलाई चाहिँ
है। सुन्नु न, हिन्दू धर्ममा छौँ। अब मेरो चाहिँ कर्म गर्ने कर्म क्षेत्र चाहिँ अलिकति फरक पऱ्यो कलाकारिता होइन।
कलाकारिता क्षेत्रमा
त्यो कलाकारिता क्षेत्रमा भजन पनि गाएको छु मैले, भजनमा नि खेलाइदिनु भएको छ।
हो
अनि क्रिस्चियनको एउटा गीत छ बा भने ल हुन्छ भनेर गरियो। अब त्यहाँ चाहिँ त्यो बाइबल रहेछ किताब, हाम्रो गीता भने जस्तै, गीता पुराण भने जस्तै, महाभारत भने जस्तै तिनीहरूको बाइबल रहेछ।
गीत पुराण
त्यो बाइबल देखाएर प्रभुले रक्षा गर्छन् के गर्छन् भन्ने शब्द त्यो गाइयो गाइयो होइन।
बोल्न लगाइयो थिएँ, लगाइयो
अनि त्यो बाहेक अन्त गएर ल है तिमीहरू क्रिस्चियन बन्नुपर्छ भनेको छु र मैले। अनि यो बन्नलाई होली वाइन खानुपर्छ भनेर खाएको छु र मैले, छैन नि।
छैन नि।
अनि किन मैले कसरी त्यो किन मलाई त्यसो भनियो? अब मेरो घर हेरियो होइन। अब यी गणेश भगवान् हुनुहुन्छ, तुलसाको मोठ छ, बाबु आउने ठाउँमा लक्ष्मीको फोटो राखिएको छ, यी गणपति बाबाको यहाँ छ।
तर कतिपयले चाहिँ बुवा क्रिस्चियन भएर चाहिँ क्रिस्चियनको प्रचार गरेको पनि भन्ने आरोप छ क्या बुवामाथि,
होइन, मैले कसलाई चाहिँ भनेको छु त, क्रिस्चियन बन्नु पऱ्यो है तपाईँ भनेर कसलाई भनेको छु, त्यो मान्छे मलाई ल्याउनु पऱ्यो नि,
कसैलाई भन्नुभएको छैन।
ल्याइदिनु नि, म देश छोडिदिउँला नि।
तर तपाईँहरूले माफी पनि माग्नुभयो नि होइन?
माफी मैले चाहिँ मागेको छैन, दारीबाले माग्नु भएछ, हामी सँगै अभिनय गरे हो है।
तपाईँले माग्नुभयो। ए हो हो
मैले माफी चाहिँ मागेको छैन। म बाहिर थिएँ सुटिङमा 23 दिनको दिन, आज बिहान मात्रै आएँ होइन।
हो ए। तर यस्तो आरोप लाउँदा बुवालाई कतिको मन छोयो, कतिको भावुक हुनुभयो बुवा?
होइन, अब त्यो नगरेको कुरालाई यहाँ पूजा कोठा छ होइन, रुद्राक्षले सम्मान गर्नुहुन्छ कति ठाउँमा।
आफूले नगरेको कुरालाई नै गरेको प्रचार।
यहाँ पूजा कोठा छ मेरो, त्यहाँ शालिग्राम हुनुहुन्छ, देवी देवता सबै हुनुहुन्छ त्यहाँ। यसरी म हुर्केको।
अब मेरो आस्था यहाँबाट यही भोलेनाथको मन्दिर देखिन्छ, गुजेश्वरीको मन्दिर देखिन्छ होइन।
गइसक्यो म। हो हो,
यसरी हुर्केर यसरी बाँचिरहेको छु म। यो धर्म भन्ने अल्लाह पनि एउटै हुन्, प्रभु जिसस, येशू क्रिस्ट, बाइबल के के हुन्, बुद्ध भगवान् हाम्रा, भोलेनाथ, नवदुर्गा भवानी माता, राम सीता, राधा कृष्ण, परमेश्वर एउटै हो।
सबै एउटै हो, हाम्रो लागि सबै बराबर।
अब विभिन्न खालका मान्छेहरूले विभिन्न आफ्नो इच्छा अनुसारको धर्म मानेका छन् होइन।
धर्म मानेको छ
यो धर्म नमान हुँदैन भनेर कसैलाई भनेको छैन, यो मान भनेर पनि भनेको छैन।
भनेको छैन, आफ्नो इच्छा हो त्यो।
एकजनालाई मेरो छोरालाई शुद्ध मैले
हो।
यो धर्म मान भनेर भनेको छैन, अरूलाई किन भन्नु? अनि मैले माफी चाहिँ किन माग्नु?
कतिपयले दारी बुवाले चाहिँ माफी माग्नुभयो, तर गुप्ते काजीले चाहिँ माफी माग्नु भएन, कति अटेर भएको नि भनेको छन् कमेन्टमा तपाईँलाई।
मैले आफ्नो कर्म गरेको छु। उहाँलाई म थिइनँ भनिहालेँ नि।
ए अँ
ल उहाँहरूको लागि त्यस्तो मैले सबै भने, क्रिस्चियन बन्नुहोस्, हिन्दू धर्म मान्नुहोस्, मुस्लिम धर्म मान्नुहोस् भनेर कसैलाई भनेकै छैन, भन्न पनि भन्दिनँ।
भने हो
70 वर्ष भइसके, आफ्नो आस्था छ भगवान्प्रति, त्यो मैले मान्दै आएको छु।
ए अँ
बिहान पनि भोलेनाथको नाम लिन्छु, बेलुका सुत्ने बेला पनि लिन्छु। पृथ्वी माता छन्, आकाश सूर्य देवता छन् हाम्रा होइन, प्राणवायु छन्, सबैलाई प्रणाम गरिन्छ। आफ्नो इष्ट देवता, पितृदेवता सबैलाई पानी चढाइन्छ बिहान उठेर, बेलुका सुत्दाखेरि जय भोलेनाथ भनेर सुतिन्छ, प्रभु भनेर सुतिन्छ।
ओहो,
र पनि मैले गल्ती गरेको छु भने माफ गरिदिनुहोस्। तपाईँहरूको मनमा त्यस्तो यो काजी बाले त यस्तो गरेछन् भनी परेको छ भने त्यो होइन। कलाकारले एउटा गीतमा अभिनय गरे मात्रै हो। फेरि डलर लिएर धेरै लिएर भनेर भन्नु होला,
पैसा खाएर लिएर नि प्रचार गऱ्यो पनि भन्ने आरोप छ फेरि तपाईँमा।
पैसा दारी बालाई र मलाई शोषण गरेको कुरा तपाईँहरू सबैलाई थाहा छ।
हो
चाहे गीत बनाउनेले होस्, चाहे सिरियलमा होस्, चाहे फिल्ममा होस्, हाम्रो परिश्रम, हामीले जति कर्म गरेका छौँ त्यसको परिश्रमको फल हामीले पाएकै छैनौँ र पनि हामी खुसी छौँ।
हो ए अँ ए
जय होस् तिमीहरूको भनेर हिँड्छौँ। ती निर्माताहरूको गुणगानै गाएछौँ, गाली गरेका छैनौँ र पनि हामी बाँचिरहेछौँ।
ए छैन।
त्यो गीतमा हामीले पारिश्रमिक लिएको पहिलो गीतमा 10,000, दोस्रो गीतमा 12,000। त्यो पनि ए थोरै भयो यो त भएन भनी मैले बा त दारी बा त बोल्दै नबोल्ने है, हस् भनिदिने।
ए उहाँ बोल्दै हुन्न।
अनि हाम्रो म पनि त्यही हो, हस् त्यसमा 12,000 लिएर खेल्या हो है। त्यो गल्ती गरिएछ भने मेरा भगवान् मेरा लागि मलाई मर्यो भन्ने पनि भगवान् हुन् मेरो। मलाई तिनचोटि मारिसक्नुभयो, तपाईँहरू भगवान् हो मेरो लागि। मैले कमाएको तपाईँहरू नै हो। तपाईँहरूले मार्नुहुन्छ कि गाली गर्नुहुन्छ कि बेइज्जती गर्नुहुन्छ कि गर्नुहोस्, तपाईँहरूको जय होस् नै भन्छु म। अरू बाबु
ठिक छ बुवा, अब यता हेरौँ बुवाको। अब यता ओ कति राम्रो फुलहरू बगैँचा जस्तै देखिएको। बुवालाई धेरै फुल मनपर्छ कि हो?
नातिनीले यो गमला सारेकी छिन्, हुर्काएकी छिन्।
ए अँ यता अलिकता जाऊँ न बुवा,
अब यता यो कौसी जाने भयो, कौसी जाने अलि अप्ठ्यारो छ बाटो।
कौसी जाउँ न। ए अँ
नम्र दाइ ट्राइपोड कहाँ? माथि नै ट्राइपोड राखेर गफ गर्नुपर्छ र।
हजुर,
ट्राइपोड लिएर।
ओ यो छतबाट त काठमाडौँ पुरै देखिन्छ क्या बुवा। हेर्नुहोस् त, यो डाँडोलाई के भन्छ अरे?
शिवपुर यो गोकर्ण, यतापट्टि यो चाहिँ हाम्रो पशुपति विकास कोषको जग्गा हो।
गोकर्ण, यो बालो रानी के भन्छ? ए अँ, यहाँसम्म छ पशुपति जग्गा।
हामी केटीकेटीमा गाई भैँसी बाख्रा भेडा चढाउन जान्थ्यौँ त्यहाँ।
ए अँ
त्यो सबै पाखो थियो, त्यहाँ अलिअलि बिरुवा नि रोपेको थियो।
ए अँ, बुवाको घरबाट के के देखिन्छ बुवा यो काठमाडौँ?
अब यता शिवपुरीको ऊ भयो, शिवपुरी भइहाल्यो डाँडो।
स्यापुरी डाँडो,
यता ऊ यतापट्टि सुन्दरी जल, त्यो त्यहाँबाट अलिकति माथि बागद्वार होइन,
यता सुन्दर जल, ए
चिसापानी, यता बुढा नीलकण्ठ ऊ त्यहाँ भित्रमा भइहाल्नु भयो, त्यता टोखा भयो, अनि अलि यता जितपुर फेरि झोर, टोखा झोर भनेर त्यहाँ हजुरबा, मेरो हजुरबाहरू पहिला त्यहाँबाटै यहाँ आउनुभएको रहेछ, झोरबाट।
उता बुढानीलकण्ठ पहिला।
यो जोरपाटी चाबेल के अरे यो जोरपाटी माथि आरुबारी भयो, तिनचुले, यतापट्टि गपन चाबेल,
जस काठमाडौँको अधिकांश जग्गा चाहिँ बुवाको घरबाट देखिन्छ। छतमा आनन्द छ, चिसो हावा खाएर हेर्नुहोस् त।
एयरपोर्ट यो भइहाल्यो, यतापट्टि कोटेश्वर भयो, यता भक्तपुर भयो, ठिमी।
जस्तो यहाँ बुवाको जग्गा चाहिँ कति छ लगभग काठमाडौँमा अहिलेसम्म चाहिँ?
मेरो यो घर भएको
10 आना।
दसनामा घर हो।
हजुर,
अनि 3 आना 13 आनामा
13 आना, एक रोपनी छैन,
छैन, 13 आनामा यो घर छ।
13 आना भनेको यो घर भयो।
अनि ऊ त्यो टहरो हालेको छ नि, त्यहाँ 7 आना छ, त्यो टहरो हो।
अँ त्यहाँ, अँ त्यो, ए त्यहाँ 7 आना, ए अँ
अनि अलिकति पर
अँ
15 आना खेत छ, बाँकी त्यति छ।
15 खेत छ।
20 आनामा 5 आना बेच्नु पर्यो।
ए अँ
मेरो भागमा हामी 3 भाइ छौँ, यो कान्छो भाइको यो भयो, माइलो भाइको यो
यो घर 3 दाजुभाइ सँगै बस्नु भएको छ,
होइन, अलग अलग
अलग अलग नजिकै।
नजिकै
दाजुभाइसँग मिल्ती कतिको छ बुवा?
मिल्ती छ, त्यस्तो केही छैन, आफ्नो आफ्नो गरेर खान्छन्। कान्छो भाइले चिया पसल राखेको छ, माइलो भाइले किराना पसल राखेका छन्।
जस्तो अहिले बेच्छौँ भने काठमाडौँमा हजुरको जग्गा ठ्याक्कै कति भाउ आउँछ बुवा? ठ्याक्कै जग्गाको
जग्गाको
सम्पत्ति कति छ ठ्याक्कै अहिले बेच्दाखेरि मूल्य?
यो बाटोको यो चाहिँ 45 लाख आना छ,
आनाको 45 लाख। यहाँ छ तपाईँको 11 12 आना, 13 आना यहाँ छ घरसहित।
13 घरसहित। ऊ त्यो चाहिँ 7 आनामा बाटो छैन,
त्यो 7 आनामा बाटो छैन। कति छ त्यहाँ आना कति चल्छ?
गोरेटो छ, होइन
13 फुटे बाटो गोरेटो मात्र।
गोरेटो बाटो मात्रै छ। त्यहाँ बाटो अब घर बनाएका छन्, मोटरसाइकलसम्म जाने बनाएका छन्।
ए अँ
अब त्यहाँ चाहिँ अलि अब त्यही 25
आनाको 25।
छ।
खेतमा
खेतमा चाहिँ 12 फुटे बाटो छ, आनाको 40
40। लगभग कति कति लगभग 10, लगभग 15 करोड जतिको जग्गा सम्पत्ति छ बुवासँग।
होला
15 करोडबाट माथि होला, तल छैन।
त्यस्तै।
तर बुवा यो जस्तो अहिले 15 करोडको जग्गा हुँदा हुँदा एउटा सामान्य परिवारमा मान्छे यसरी सामान्य रूपमा चाहिँ कलाकारमा, हास्य कलाकारमा लागेर चाहिँ यत्रो जग्गा कसरी जोड्यो भन्ने पनि एक किसिमको ऊ हुन्छ क्या, मान्छेलाई खुल्दुली हुन्छ। तपाईँले चाहिँ कसरी जोड्नुभयो यो
यो जो मैले जोड्या होइन नि, मेरो हजुरबाको पुर्खौली हो।
पुर्खौली सम्पत्ति?
मैले जोड्या भने मेरा भगवान् रूपी दर्शकहरू हुनुहुन्छ, बच्चाहरूलाई पढाएँ होइन, यही नै छ।
ए ए तपाईँले चाहिँ जोड्नु भएन?
मैले केही जोडेको छैन। यो घर बनाउनमा अलिकति जागिरबाट अलिकति सहयोग भयो, जागिरबाट त्यही नै हो।
ए अहिले बेच्यो भने नि लगभग 15 करोड माथिको हाराहारीको सम्पत्ति छ हजुरसँग,
त्यो चाहिँ
त्यो चाहिँ छ। अब जस्तो तपाईँलाई धेरै जसोले मेरी बासे सिरियलबाट चिन्नुभएको हो, त्योभन्दा अगाडि बुवाले कुन सिरियल गर्नुभएको थियो?
होइन। मेरी बात चाहिँ त धेरै पछि हो।
ए अँ
मैले टेलिफिल्म चाहिँ नेपाल टेलिभिजनको ओपनिङमै खेले हो।
ए
त्यो दर्शकलाई सो हुन्छ नि, दर्शकलाई पहिलो सोमै मैले त्यो टेलिफिल्ममा अभिनय गर्ने अवसर पाएँ। कृष्ण मल्ल सरले बनाउनु भएको थियो एउटा पृथ्वीनारायण शाह भन्ने ड्रामा, पुस गते अनियर भएको थियो नेपाल टेलिभिजन पब्लिकको लागि। त्यसमा अभिनय गर्दै हरेक टेलिफिल्महरू कृष्ण मल्लज्यू, रमेश बुढाथोकी, लय सङ्ग्रौला, सन्तोष पन्त, विष्णु शर्मा, श्याम राई, त्यो 42 सालमा अनियर भएपछि जति पनि टेलिफिल्महरू बने त्यसमा सबै अभिनय गरेँ। 43 सालमा चक्रव्यूह बन्यो सिरियल,
फिल्म सिरियल चक्रव्यूह भन्ने।
चक्रव्यूह सिरियल एकदमै पपुलर भयो, त्यसमा पनि अभिनय गरेँ जनक बाबा भन्ने।
ए
44 सालको अन्त्यमा टाढाको बस्ती बन्यो सिरियल, त्यसमा पुन्टे दमाई
सिरियल ए पुन्टे त
है, पुन्टे दमाईको क्यारेक्टर यो काजीबा भन्दा पनि बढी पपुलर भयो।
जस्तै मेरी बासेबाट चाहिँ तपाईँ गोप्ते काजी भएर चिन्नुभएको है?
अनि त्यसपछि फिल्महरू चिनुमा शम्भु, देउतामा बाघसिंह, यो नामहरू गोप्ते काजी भन्दा पनि बढी
चलेको थियो।
पपुलर भएको थियो। चिनुमा गोप्ते काजी चाहिँ म 64 सालमा मैले अभिनय गरेँ हुँ। पहिला त्यो गोप्ते काजी भनेर नाम थिएन, मलाई बोलाए धुर्मुस माग्नेले,
हो
सुरवीर पण्डित मार्फत गएँ म त्यहाँ। अनि जड्याको क्यारेक्टर मैले 2-3 भाग गरेँ।
ए अँ
अनि मेरो कान्छो बाबुले 12 पास गरे फर्स्ट डिभिजन
त्यो बेलामा 64 सालमा
त्यो बेलामा 64 सालमा। अनि म डाक्टर पढ्छु भने ल ट्राई गर नि त, स्कलरसिपमा निकाल भनेर भने। नाम निक्ल्यो, तर पैसा तिरेर पढ्नुपर्ने नाम निक्ल्यो, स्कलरसिप भएन।
निस्क्यो, भएन।
अनि त्यति बेला त यो जग्गा पनि त्यति महँगो पनि होइन, बाटोघाटो थिएन
त्यो बेलामा बाटो थिएन।
है। त्यो अब जग्गा बेचेर तिमी एक्लै होइन, दाईहरू दुईजना छन्,
दाइहरू दुईजना।
स्कलरसिपमा निकाले भए हुन्थ्यो। अब मेरो हैसियतले, मेरो कलाकारिता, मेरो जागिरले तिमीलाई डाक्टर पढाउनु पुग्दैन भने के गरौँ त बुवा भने, अब तिमी बाहिर जाऊ, बाहिर ट्राई गर। कहाँ जाऊ भने अमेरिका जाऊ, अमेरिका जाऊ र त्यसो भए टोफेल पढ्ने ठाउँ मलाई गरिदिनुहोस् भने एकचोटि गएँ। अनि त्यो यहाँ घर सल्लाह भयो। भोलिपल्ट सुटिङ थियो, भोलिपल्ट पुतली सडक जानुपर्ने,
मेरी बासेको सुटिङमा।
मेरी बासाको सुटिङमा जानुपर्ने। उसलाई चाहिँ छोरालाई चाहिँ मैले कन्सल्टेन्सी पुतली सडकमा रहेछ त्यहाँ त्यो कुरा गर्नलाई, अनि तपाईँ गइदिनु न बुवा भने।
ए अँ अमेरिका जानलाई। ए अँ
अनि मैले सुटिङमा आज मलाई अलिकति चाँडो जान मिल्छ भने त्यति बेला चाहिँ यो डोलेश्वर भक्तपुर जगतेमाथि के
अँ मन्दिर।
त्यहाँ त्यो गाउँमा सुटिङ थियो।
ए हजुर
अनि बिहानै गइयो, आज मलाई अलिक चाँडो छोड्न मिल्छ भनेर माग्ने र धुर्मुसलाई भने। किन र बा भने, कान्छो बाबु अमेरिका जानलाई त्यो ट्राई गर्नु, त्यो कन्सल्टेन्सीमा गएर
कुरा गर्नुपर्छ।
टोफेल पढ्नु पऱ्यो अरे, त्यहाँ जानुपर्ने छ भने। ए हुन्छ बा, ल ल तपाईँको 2 बजे सकिदिने भने त्यहाँ 2 बजे सकिदिएँ। सकेर म आएँ, कुरा भयो, बाबुले टोफेल पढ्न थाल्यो। अनि अर्को हप्ता सुटिङ गर्दा सुटिङको लागि चाहिँ मलाई दौरा सुरुवाल कोट चाहियो बा तपाईँको भने।
अँ
अनि दौरा सुरुवाल थिएन, कोट थियो, दौरा सुरुवाल मागेर लगेँ। लगेपछि ल तपाईँ गोख्टे काजी, तपाईँको छोरा कहाँ जान लाग्यो अरे? अमेरिका। कतिवटा छोरा? 3टा। ल यसो भन्नु, एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो भन्नुहोस् भनेर त्यसरी।
डाइलग। अँ
अनि त्यो बाबुको भिसा लायो, अमेरिका पुगे, अहिले अस्ट्रेलिया बाबु पनि गए, युके चाहिँ मिलेन।
अँ मिलेन। अँ
यसरी गोख्ते काजीको भनेर भने।
जे नामअनुसार काम सफल भयो।
अब यसरी फिल्महरू, टेलिफिल्महरू उता कान्छीले एकदमै गरेर बोलाएकी छिन्, कान्छीमा नि गरिरहेको छु। अब एउटा खुसीको कुरो के छ भने पहिलाको मुङलान शिव रेग्मीले निर्देशन गर्नुभएको थियो, त्यो मुङलानमा नि खेलेको, अहिलेको नयाँ मुङलानमा नि जुर्यो।
अँ अनि जुड्यो, अवसर जुड्यो।
बुवा, जस्तो जीवनकालमा तपाईँले सुरुवाती क्षणमा कलाकारिताबाट कमाउनु भएको पहिलो पारिश्रमिक चाहिँ कति होला?
पहिलो पारिश्रमिक नाटकबाट, अँध्यारो उज्यालो नाटकबाट 3500 कमाएको थिएँ।
3500।
अनि वासुदेव चलचित्र पहिलो हो मेरो, त्यसबाट पनि 2500।
जस्तो बुवा भन्न मिल्छ, एकदम मैले कलाकारिताबाट चाहिँ हाइएस्ट चाहिँ यति, चाहे त्यो स्टेजको होस्, चाहे म्युजिक भिडियोको होस्, चाहे फिल्म, यतिसम्म पनि लिग्यो है भने जस्तो।
होइन, अहिले चाहिँ एकदमै अब खुसी लाग्दो कुरो छ, हाम्रो भाइब्रेसन मिडिया भन्ने संस्था छ एउटा, विष्णु गैरेजीको,
ए अँ हो विष्णु
त्यसमा हामी सडक नाटक गर्छौँ।
अहिले पनि गरिरहनु भएको?
अहिले पनि अब पर्सि जान्छु म, भोलि मेरी बासैको सुटिङ छ, पर्सि लमजुङ जानु छ, उहाँहरू गइसक्नु भएको छ।
ए
म चाहिँ उता यो आहुतिको सुटिङले गर्दाखेरि अलिकति अलमल भयो त्यहाँ, अब भोलिदेखि कन्टिन्यू त्यता छ। यता कान्छीको सुटिङ पनि गर्नु छ।
सबभन्दा बढी पारिश्रमिक कति लिनुभएको भयो अहिलेसम्म हजुरले?
मैले
सबभन्दा बढी अहिलेसम्मको हाइएस्ट सिरियलमा होस् या त फिल्ममा होस् कुनैमा चाहिँ?
जय
जय भोले भन्न खुलाउन मिल्छ कति लिनु भएको?
भोलेमा मिल्छ 1,51,000
1,51,000 फिल्ममा, जय भोले फिल्म।
फिल्म, अशोक शर्माजीको जय भोले। अहिले अनिल सङ्ग्रौलाजीले नि त्यही सेम
ए सेममा? ए अँ
आहुतिमा नि त्यही गरिदिनु भएको छ।
ए
यो नयाँ मुङलालले पनि चित्त बुझ्नु नै दिनुभएको छ।
अहिलेसम्म कमाएको पैसा के बचत भइरहेको छ, के भइरहेको छ अहिले?
पर्यो झरम,
बचत भन्दा पनि घरमा ल्याएर म मेरी श्रीमती छिन्, उनको हातमा दिने हो, उनले घर व्यवहार गर्छिन्।
अब कतै जग्गा लिने अथवा घर किन्ने सोच छ कि छैन बुवाको? अब
छैन छैन, अब अमेरिकामै घर भइसक्यो, अस्ट्रेलियामै भइसक्यो, अब यहाँ आफ्नो छँदैछ, अब घर किन चाहियो, बच्चाहरूलाई पुगिहालेको छ, उनीहरू खुसी छन् उता
पानी पर्यो झरम।
है।
ल बुवा पानी पर्यो है।
अब पानी
पानी पऱ्यो बुवाको,
अब हामी यसो भित्रतिर गएर हो।
परमेश्वरले सुसाइड गराइदिनु होइन।
परमेश्वरले सुसाइड गराइदिए आज
यसपालि पानी पनि कस्तो आएको, हामी त्यहाँ सुटिङ गर्न जाने ठाउँमा नि आमामामा आरी घौटे पानी भन्थ्यो नि, घराङ ऱ्याङ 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 आएर बाटो बगाएर त्यो गाउँको बाटो। यसपालिको सुटिङमा अलि पानीले गर्दाखेरि पनि अलिकति बजेट बढ्नेवाला छ हाम्रो आहुति फिल्मको।
छ, बुवालाई फाइदा छ।
होइन होइन, निर्मातालाई घाटा भएपछि म कहाँबाट फाइदा हुने,
ए।
त्यो भइदियो।